आजको क्लासमा हामी मोनोपोली मार्केट भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। मोनोपोली मार्केट भनेको monopoly market is the market structure where जहाँ चाहिँ there is single seller हुन्छ, single seller of a product, प्रोडक्टको सिङ्गल सेलर हुन्छ, having no close substitution, यसमा कुनै पनि सब्स्टिट्युसन गुड्स भन्ने हुँदैन, ह्याभिङ नो क्लोज सब्स्टिट्युसन। जस्तो नेपालको उदाहरण दिँदाखेरि चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेको नेपाल विद्युत प्राधिकरणले आफै इलेक्ट्रिसिटी बेच्छ, यो इलेक्ट्रिसिटी चाहिँ मार्केटमा बेच्छ, ऊ के भयो त? सिङ्गल सेलर भयो, सिङ्गल सेलर भयो। नेपालको उदाहरण दिँदाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ मार्केटमा आफै के गर्छ त? इलेक्ट्रिसिटी बेच्छ भनेर, इलेक्ट्रिसिटी बेचेर पैसा कमाउँछ हो। यस्तो मार्केटलाई के भनेर भन्छ? मोनोपोली मार्केट भनेर भनिन्छ। ल, अब यसको एजम्पसन अथवा यसलाई क्यारेक्टरिस्टिक्स पनि भनेर भन्छ। यस्तो मार्केटहरूको एजम्पसन कस्तो अथवा क्यारेक्टरिस्टिक्स कस्तो खालको हुन्छ त? यसमा सिङ्गल सेलर, यस्तो मार्केटहरू सिङ्गल सेलर हुन्छ एन्ड मेनी बोयर हुन्छ यस्तो मार्केटहरूमा। यसमा गभर्मेन्ट इन्टरभेन्सन हुन्छ, यसमा सरकारले हस्तक्षेप गर्छ, गभर्मेन्ट इन्टरभेन्सन हुन्छ यस्तो मार्केटमा। यसमा नो क्लोज सब्स्टिट्युसन, यसमा no close substitution of a goods, यस्तो गुड्सहरूलाई सब्स्टिट्युट गर्न मिल्दैन, यस्तो गुड्सहरूलाई सब्स्टिट्युट गर्न मिल्दैन। अर्को barrier to entry of new firm, entry of a new firm, नयाँ फर्म आउन गाह्रो हुन्छ यस्तो फर्ममा। नयाँ फर्महरूले उसको क्यापिटल पनि पुग्दैन यस्तो फर्महरूमा आउनलाई, उसको टेक्नोलोजी पनि ल्याक हुन्छ, हो त्यही भएको कारणले न्यू फर्म आउन सक्दैन यस्तो मार्केटहरूमा। अब यसको goal of a firm, यसको फर्मको गोल भनेको नि प्रफिट म्याक्सिमाइजेसन हो, प्रफिट म्याक्सिमाइजेसन नै हो। ल, यसको एजम्पसन अथवा क्यारेक्टरिस्टिक्स, मोनोपोली हुनलाई चाहिँ कस्तो कस्तो क्यारेक्टरिस्टिक्स हुनुपर्छ? सिङ्गल सेलर, मेनी बोयर हुनु पऱ्यो, यसमा गभर्मेन्ट इन्टरभेन्सन हुन्छ, यसमा यसको गुड्सहरूलाई सब्स्टिट्युट गर्न मिल्दैन, barrier to entry of new firm, नयाँ फर्महरूसँग क्यापिटलको भने क्यापिटल नै हुँदैन, टेक्नोलोजी पनि हुँदैन यस्तो मार्केटमा आउनलाई। यो यस्तो फर्महरूको गोल भनेको प्रफिट म्याक्सिमाइजेसन हो, नाफा कमाउने नै हो यस्तो मार्केटको। ल, अब हामी यसको टिआरटिसी एप्रोच र एमआरएमसी एप्रोच गरौँ। ल, अब हामीले एक्जाममा चाहिँ कसरी सोधिन्छ भने मोनोपोलीमा चाहिँ ल एक्जाममा चाहिँ कसरी सोधिन्छ, how price and output determination under monopoly market, monopoly मार्केटमा कसरी प्राइस एन्ड डिटर्मिनेसन गरिन्छ in short run, in the short run भनेर यसरी सोधिन्छ। हामीले यो गरिसकेका छौँ। हामीले हिजोको क्लासमा चाहिँ म पर्फेक्ट कम्पिटिसनमा गरेको थिएँ भने आज मोनोपोलीमा सेम त्यही नै हो। एमा टिआरटिसी एप्रोच, टिआरटिसी एप्रोचबाट जाउँ पहिला सुरु। ल, टिआरटिसी एप्रोच भनेको गोल अफ मोनोपोली, मोनोपोलीको फर्मको गोल भनेको नि के हुन्छ? प्रफिट। मोनोपोली मार्केटको गोल भनेको नि प्रफिट म्याक्सिमाइजेसन नै हो। यसको म्याक्सिमाइजेसन। अब प्रफिट कति बेला म्याक्सिमाइज हुन्छ त? Profit is maximize, profit is maximize। Profit कति बेला म्याक्सिमाइज हुन्छ? When, job there is positive gap between TR and यो टिसीको ग्याप, टिआर र टिसीको ग्याप पोजिटिभ भयो भने बल्ल प्रफिट म्याक्सिमाइज हुन्छ भनेर भन्नु पऱ्यो। अब हामीलाई थाहा छ कि प्रफिट झिक्ने फर्मुला, जसलाई हामी पाई भनेर भन्छौँ, टिआर माइनस टिसी गर्दाखेरि के आउने भयो? टोटल रेभिन्यूमा टोटल कस्ट घटाउँदाखेरि प्रफिट आउने भयो। वेयर टिआर झिक्ने फर्मुला भनेको टोटल रेभिन्यू झिक्ने formula P into Q, total cost झिक्ने फर्मुला चाहिँ total fix cost plus total variable cost जोड्दाखेरि आउने भयो। अब यसको कन्डिसनहरू छ। If total revenue चाहिँ ग्रेटर आयो भने टोटल कस्टभन्दा, त्यति बेला चाहिँ हाम्रो एक्सिस प्रफिट हुन्छ, एक्सिस प्रफिट हुन्छ। If total cost चाहिँ बढी आयो भने टोटल रेभिन्यूभन्दा, त्यति बेला लस हुन्छ, त्यति बेला लस हुन्छ। इफ यो टिआर बराबर टिसी आयो भने त्यति बेला चाहिँ ब्रेक इभन पोइन्ट, जसलाई हामी नर्मल प्रफिट पनि भनेर भनिन्छ। ल, यति नै हो हाम्रो टिआरटिसी एप्रोच। अब यसको फिगर बनाउँ है। ल, अब यसको फिगर बनाउँ। ल, अब यसको फिगर बनाउँ है। अब टिआरटिसीको अप्रोचको फिगर सेम त्यही नै हो हाम्रो मोनोपोलीमा, मोनोपोली पर्फेक्ट कम्पिटिसनमा सेम त्यही नै हो, त्यो फिगर मात्रै फरक हो, लेख्ने सेम त्यही एउटै नै हो, फिगर पनि एउटै नै हुन्छ यसको फिगर चाहिँ। तर के हुन्छ त यहाँ टोटल रेभिन्यू चाहिँ पहिला सुरु बढ्छ बढ्छ, त्यसपछि घट्न थाल्छ, त्यसपछि यो टोटल कस्ट चाहिँ, ल यसलाई टिसी भनेर भन्छ, सेम त्यही नै हो हाम्रो। उता पर्फेक्ट कम्पिटिसनमा चाहिँ के हुन्थ्यो त? टिआर चाहिँ यसरी जान्थ्यो, डाइरेक्ट स्ट्रेट लाइन जान्थ्यो, टिआर जान्थ्यो, अनि टिसी चाहिँ हाम्रो सेम त्यही नै त्यसरी नै जान्छ। तर यो मोनोपोलीमा चाहिँ टिआर चाहिँ यसरी जाने भयो, पहिला सुरु बढ्छ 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 बढ्छ, त्यसपछि घट्छ टिआर, अनि यो टिसी चाहिँ यसरी। ल, यति मात्रै फरक हो हाम्रो पर्फेक्ट कम्पिटिसन र मोनोपोलीमा, अरू लेख्ने सेम त्यही नै हो। ल, अब यहाँ Q1 भन्दा यता सबै लस, यो भनेको सबै लस, जहाँ चाहिँ टिसी ग्रेटर देन टिआर, Q2 भन्दा उता सबै लस, यो पुरै लस, जहाँ चाहिँ टिसी ग्रेटर देन टिआर हुन्छ, यसलाई म्याक्सिमम ग्याप भनेर भन्छ। यो दुइटाको बिचको भनेको के हो त? Q1 र Q2को बिचको भाग भनेको प्रफिट भयो। अब यो स्याडेड एरियालाई चाहिँ के भनेर भन्छ? म्याक्सिमम प्रफिट। म्याक्सिमम प्रफिट भनेको यसमा टिआर र टिसीको ग्याप धेरै भएको कारणले यहाँ म्याक्सिमम प्रफिट भयो। अब यसलाई ए, यसलाई बी, यसमा के छ त हाम्रो ब्रेक इभन पोइन्ट बिइपी, यसमा पनि बिइपी रहेको छ। ल, सेम एउटा नै हो हाम्रो मोनोपोली र पर्फेक्ट कम्पिटिसनमा। पर्फेक्ट कम्पिटिसनमा चाहिँ सिधै जान्थ्यो टिआर, तर यसमा चाहिँ मोनोपोलीमा चाहिँ टिआर पहिला बढ्छ बढ्छ त्यसपछि घट्छ, अनि यो टिसी चाहिँ यो बढ्नु पऱ्यो यसरी नै। ल, अब हामी फिगरले के भनेका हुन् त्यो लेखौँ। ल, फिगरले के भनेका हुन् लेखौँ है अब। ल, इन गिभन फिगरमा, इन गिभन फिगरमा output below Q1 and beyond Q2 भनेको के छ त त्यसमा यो टिसी ग्रेटर देन टिआर छ, जसलाई हामी लस भनेर भन्छौँ। Q1 भन्दा तल, Q1 टूभन्दा Q1 भन्दा पारिपट्टि सबै लस, यो सबै लस हो, यता पनि लस हो, जहाँ चाहिँ टिसी चाहिँ ग्रेटर देन टिआर छ। एट अब यो आउटपुट Q1 and Q2 भनेको आउटपुट Q1 र Q2 मा चाहिँ यो पोइन्टलाई चाहिँ के भनेर भनिन्छ? यसलाई चाहिँ break even point, break इभन पोइन्ट, यो पोइन्टमा चाहिँ टिआर बराबर टिसी हुन्छ। यस्तो केसमा चाहिँ नाइदर यस्तो केसमा चाहिँ प्रफिट पनि हुँदैन नर लस पनि हुँदैन यो पोइन्टमा। यो Q1 भनेको यहाँदेखिको यहाँको पोइन्ट, यहाँदेखिको यहाँको पोइन्टलाई चाहिँ के भनेर भन्छ, यो पोइन्टलाई ब्रेक इभन पोइन्ट। यो पोइन्टमा चाहिँ फर्मलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन दुवै पोइन्टलाई भनेर भन्नु पऱ्यो। अब output between Q1 and Q2, Q1 र Q2 को बिचलाई के भनेर भनेको छ यहाँ, प्रफिट भनेर भनेको छ। प्रफिट यो भनेको यसलाई is profit जहाँ चाहिँ टिआर ग्रेटर देन टिसी रहेको छ। अब यहाँ profit maximization is obtain, profit maximization is obtain by maximum gap between TR and TC at QA। यसलाई QA भनेर भन्नुहोस्। QA level of output, QA level of output. यो QA level of आउटपुटमा के छ त हाम्रो टिआर र टिसीको ग्याप धेरै छ, जहाँ चाहिँ के भएको छ प्रफिट म्याक्सिमाइजेसन is obtain भएको छ भनेर भन्नु पऱ्यो। ल यति नै हो यसको हाम्रो सेम उता मोनोपोलीमा जे हो, ए पर्फेक्ट कम्पिटिसनमा त्यही हो, मोनोपोलीमा पनि त्यही हो, त्यही सेमै त्यही लेख्ने हो, फिगर मात्रै फरक हो, फिगर मात्रै। पर्फेक्ट कम्पिटिसनमा चाहिँ टिआर चाहिँ यसरी जान्थ्यो, तर मोनोपोलीमा चाहिँ टिआर चाहिँ पहिला सुरु बढ्छ त्यसपछि घट्छ, यति मात्रै फरक हो। अर्को कस्ट चाहिँ सेम त्यही हो, बढ्छ बढ्छ, यो पनि बढ्छ बढ्छ। ल अब हामी एमआरएमसी एप्रोचतिर जाउँ। ल अब यसको एमआरएमसी एप्रोच, ल अब यसको बीमा एमआरएमसी एप्रोच, एमआरएमसी एप्रोच यसको कन्डिसनहरू सेम त्यही नै हो, उता पर्फेक्ट कम्पिटिसनमा जे हो यसमा पनि त्यही हो। वानमा छ के कन्डिसन, प्राइमरी कन्डिसन, यो sufficient condition, necessary condition, necessary condition. उता पर्फेक्ट कम्पिटिसन पनि जे छ यसमा पनि त्यही हो, नेसेसरी कन्डिसन, जहाँ चाहिँ एमसी बराबर एमआर हुन्छ। आइआईमा सफिसियन्ट कन्डिसन, सफिसियन्ट कन्डिसन, सफिसियन्ट कन्डिसनमा चाहिँ यो एमसी कट्स एमआर फ्रम बिलोबाट, फ्रम बिलोबाट काट्नु पऱ्यो भनेर भनिन्छ। ल यही हो। अब हाम्रो के हो त यसको कन्डिसनहरू, नेसेसरी कन्डिसनमा चाहिँ एमसी बराबर एमआर हुनु पऱ्यो, सफिसियन्ट कन्डिसनमा चाहिँ एमसीले चाहिँ एमआरलाई काट्नु पऱ्यो फ्रम बिलोबाट भनेर भन्नु पऱ्यो। अब यसको फिगर बनाउँदाखेरि चाहिँ, अब यसको फिगर चाहिँ यहीँ बनाऊ। सुरुमा एमआर एआर बनाउने, त्यसपछि फेरि यो अलिकति यहाँ नभ्याउने भयो, यो मेटी मैले यसको कन्डिसन चाहिँ हो है, नेसेसरी कन्डिसन, सफिसियन्ट कन्डिसन। अब यसको फिगर बनाऊ। ल एमआरएमसी एप्रोचको फिगर, सुरुमा एमआर बनाउने, त्यसपछि एआर बनाउने, सेम त्यही नै हो। सुरुमा एआर बनाउने, एमआर बनाउने, त्यसपछि एआर बनाउने, तिनवटा फिगर हुन्छ। सुरुमा एमआर बनाउने, त्यसपछि एआर बनाउने, ल त्यसपछि एसएमसीले काट्ने, जहाँ हाम्रो प्राइस डिटरमाइन हुन्छ, जहाँ पी डिटरमाइन हुन्छ, सेम त्यही हो। यसमा पनि एसएमसीले काट्ने, जहाँ हाम्रो प्राइस डिटरमाइन हुन्छ। यहाँ पनि एसएमसीले काट्ने, जहाँ हाम्रो प्राइस डिटरमाइन हुन्छ। सुरुमा के बनाऊँ? नर्मल प्रफिटको बनाऊँ। नर्मल प्रफिट बनाउनको लागि चाहिँ यो प्राइस र कस्ट चाहिँ ट्यान्जेन्ट हुनु पऱ्यो, बराबर हुनु पऱ्यो। एसएससीले के गर्ने त? प्राइस र कस्ट सेम गर्ने हो। जहाँ चाहिँ प्राइस बराबर सी, यसलाई हामी नर्मल प्रफिट भनेर भनिन्छ, नर्मल प्रफिट। अब यसमा चाहिँ के देखाउनु त? लस देखाउने। लस देखाउँदाखेरि चाहिँ कस्ट चाहिँ बढी राख्ने, एसएससी बढी प्राइसभन्दा कस्ट, यहाँ कस्ट चाहिँ बढी छ प्राइसभन्दा, यति बेला चाहिँ लस भनेर भन्नु पऱ्यो। अब यसमा चाहिँ प्रफिट देखाउने, प्रफिट देखाउँदाखेरि चाहिँ यहाँ एसएससीले चाहिँ के गर्ने? तलबाट काट्ने एसएससी, जहाँ चाहिँ अब हाम्रो कस्ट सी, यसमा चाहिँ प्राइस चाहिँ ग्रेटर देन सी छ, यति बेला चाहिँ एक्सेस प्रफिट, एक्सेस प्रफिट। ल, यस्तो अब तिनवटा फिगर भन्ने, एउटा नर्मल प्रफिटको, एउटा लसको, एउटा चाहिँ एक्सेस प्रफिटको बनाएर बनाउने फिगर। फेरि बनाउनु। फिगर बनाउँदाखेरि सुरुमा एमआर, त्यसपछि एआर, फेरि एमआर, एआर, त्यसपछि फेरि एमआर, एआर बनाउने, त्यसपछि एसएमसीले काट्ने, short run marginal cost, short run marginal cost, short run marginal कस्टले काट्ने, जहाँ चाहिँ अब प्राइस डिटरमाइन हुन्छ। यो एसँग जोड्ने, एआरसँग जोड्दाखेरि प्राइस डिटरमाइन हुन्छ, सेम त्यही नै हो। यो एआरसँग जोड्दाखेरि प्राइस डिटरमाइन हुन्छ, प्राइस डिटरमाइन गरी हुन्छ। अब योसँग बराबर एसएससीसँग बराबर छ भने यति बेला चाहिँ हाम्रो यो भयो। अब यहाँ कस्ट बढी देखाएको छ भने त्यसलाई के भनिन्छ? त्यसलाई लस भनेर भनिन्छ। अब यहाँ तलबाट यो प्राइस भयो, यता प्राइस चाहिँ धेरै देखाएको छ भने त्यति बेला एक्सेस प्रफिट हुन्छ भनेर भनिन्छ। ल, फिगर पनि यो प्र्याक्टिस गर्नु होला। ल, अब हामी फिगरले के भनेको हुन्छ त्यो लेखौँ। ल, फिगरले के भनेको हुन्छ त्यो लेखौँ। ल, यो फिगर ए, यो फिगर बी, यो फिगर सी। अब इन गिभन फिगरमा, in given figure A, B and C at point ईमा, यो सबै ई पोइन्ट है, यो पनि ई पोइन्ट, यो पनि ई पोइन्ट, यो पनि ई पोइन्ट। यो ई पोइन्टमा चाहिँ एमसी बराबर एमआर छ एन्ड एमसीले चाहिँ MC cuts MR from below, बिलोबाट काटेको छ भनेर भन्नु पर्यो। अनि यो पोइन्ट ई, यो पोइन्ट ईले के गरेको छ त? पोइन्ट ईले determine equilibrium output OX determine गरेको छ and price OP price determine गरेको छ भनेर भन्नु पर्यो। ल, डिटरमाइन गरेको छ भनेर भन्नु पर्यो। अब फर्म ए, ल, यतै लेखेँ मैले, यो पनि मेटेँ है, यो तल देखिँदैन होला। ल, एबाट तल लेख्ने। अब फर्म ए, यो फर्म ए भनेको चाहिँ के छ त? प्राइस बराबर कस्ट छ। यो भनेको प्राइस बराबर कस्ट छ, जसलाई हामी के भनेर भन्छौँ? जसलाई हामी नर्मल प्रफिट भनेर भन्छौँ, नर्मल प्रफिट भनेर भन्छौँ। अब यो फर्म बी भनेको के छ त? कस्ट बढी छ यसमा, यहाँ चाहिँ cost greater than price, so यो चाहिँ के भयो त? लस भयो। यो फर्म सी, फर्म सीमा चाहिँ के छ त? प्राइस चाहिँ ग्रेटर छ, यसलाई हामी यो price greater than cost, प्राइस ग्रेटर देन कस्ट, यो त्यति बेला चाहिँ एक्सेस प्रफिट भएको छ भनेर भन्नु पऱ्यो, एक्सेस प्रफिट छ भनेर भन्नु पऱ्यो। ल हाम्रो फिगरले यति नै भनेका हुन्। ल अब हामी लङ रनतिर जाउँ है। ल अब हामी long run how price and output determination under monopoly in the long run. ल लङ रनमा के हुन्छ त्यो फर्महरू, मोनोपोली फर्महरू लङ रनमा के गर्न चाहन्छन् त? लङ रनमा है, इन सर्टनमा चाहिँ मोनोपोलीहरू, monopoly firm is realizing profit and loss है। सर्ट रनमा चाहिँ मोनोपोलीहरू चाहिँ नाफा पनि कमाउन चाहन्छ, घाटा पनि बिहोर्न चाहन्छन्। तर हाउएभर भए तापनि इन लङ रनमा चाहिँ यो मोनोपोली फर्महरू चाहिँ मोनोपोली फर्म is realising, यसमा चाहिँ के गर्न चाहन्छ उनीहरू? एक्सेस प्रफिट होस् भन्ने चाहन्छ, एक्सेस प्रफिट होस् भन्ने चाहन्छ। ल यति नै फरक हो लङ रनमा। अब यसको फिगर बनाउँदाखेरि चाहिँ एमआर बनाउने, एआर बनाउने, त्यसपछि लङ रन मार्जिनल कस्टले तलबाट काट्ने, जहाँ हाम्रो प्राइस डिटरमाइन हुन्छ। अब यो लङ रनमा चाहिँ के भनेको छ, मोनोपोलीले चाहिँ एक्सेस प्रफिट कमाउन चाहन्छ, त्यही देखाउने। ल लङ रन एभरेज कस्ट, जहाँ चाहिँ प्राइसभन्दा कस्ट। ल अब यहाँ ओ, यहाँ क्यू ओ। अब हाम्रो ओपी भनेको प्राइस भयो, ओसी भनेको कस्ट भयो, ओक्यू भनेको आउटपुट भयो। अब यसलाई ई भनेर भन्नु, यसलाई ए भनेर भन्नु, यो सबै हाम्रो के हो त? एक्सेस प्रफिट हो। अब हाम्रो एक्सेस प्रफिट भनेको पिइसिए, ल पिइसिए रहेको छ, जहाँ चाहिँ प्राइस चाहिँ बढी छ कस्टभन्दा। ल यति नै फरक हो हाम्रो। मोनोपोलीले चाहिँ के गर्दो रहेछ लङ रनमा चाहिँ एक्सेस प्रफिट कमाउन चाहँदो रहेछ। तर पर्फेक्ट कम्पिटिसन भएको के भयो, पर्फेक्ट कम्पिटिसन भएको भए चाहिँ पर्फेक्ट कम्पिटिसनमा चाहिँ नर्मल प्रफिटमा बस्न चाहन्थ्यो। तर मोनोपोली, यस्तो मोनोपोली मार्केटहरू लङ रनमा चाहिँ के गर्न चाहन्छ, एक्सेस प्रफिटमा बस्न चाहन्छ। ल फिगर चाहिँ हामीले त्यही देखाउने हो। ल मोनोपोली मार्केटमा यति नै हो बुझ्नुपर्ने कुराहरू।